दर्शकवृन्द नमस्कार। अहिले हामी पशुपति क्षेत्रमा आइपुगेको छौँ र पशुपति क्षेत्रमा हामीले देखेको छौँ यहाँ बासी तरकारी अचार बेचिरहेको दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ। भोक लागेर तरकारी अचार किनेर खान खोज्दाखेरि बासी तरकारी र अचार भेटिएपछि सम्बन्धित निकायलाई हामीले यो किन यस्तो बेच्नुभयो भनेर प्रश्न पनि गरेका थियौँ। सम्बन्धित पक्षले यस विषयमा अनुगमन गर्नुपर्नेछ र यस्ता बासी सडेगलेका खानेकुराहरू जो स्वास्थ्यसँग प्रत्यक्ष असर पर्दछ यस्ता बेच्नेहरूलाई कारबाही गर्नुपर्छ र यसको अनुगमन गर्नुपर्छ। मात्र जनचेतनाका लागि हामीले यो तपाईहरू सामु सेयर गरेका हौँ।
यो खाना नहुने छ, अचार गनाएको छ क्या, अचार नबेच्नुहोस् यस्तो।
खान नहुने 3-4 दिन।
हो, हटाइहाल्नु सबै, यस्तो अचार नबेच्नु, यो सबै गनाएको छ अचार। अरू खै
नत्र हामी त हालिदिन्छौँ है, हामी त यहाँ चेकिङको लागि आएको।
यो अचार फालिहाल्नु सबै तपाईँहरूले। यस्तो अचार बेचेपछि मान्छेहरूलाई चाहिँ नि भगवानको दर्शन गर्छ, गनाएको अचार खायो भने के हुन्छ?
होइन, हजुरले सूचना दिएको त राम्रो हो।
पैसा गयो नि हाम्रो।
हजुर पैसा
ल पैसा फिर्ता दिनु त, तरकारीको फाल्नु फाल्यो नि,
होइन नानी, होइन, पैसा फिर्ता लिनुपर्छ त्यो सामान।
यस्तो बनाएर हामी त है,
गनाएको फाल्यो नि तपाईँ होइन? र यो अचार तपाईँ गनाएको सबै फालिदिनु।
यता सुन्नु न दाजु, यस्तो भयो भनेर मलाई भन्नु के, मलाई भन्दाखेरि चित्त दुख्दैन नानी, चित्त बासी होइन।
तर कस्तो हुन्छ भने बासी खाना यस्तो खाँदाखेरिमा त मान्छेको शरीरलाई ठिक पनि गर्दैन स्वास्थ्यको लागि।
मैले के भनेको, जब मैले दाइ लसुन प्याज नचलाउने, केही नचलाउने भनेर
त्यही त हामी लसुन प्याज नखाने मान्छे यहाँ त
हेर्नुहोस् त, अब गनाएको यस्तो तरकारीमा पैसा पनि गयो, खाना पनि पेट
हो।
काहीँ नखाइकन पशुपतिको अगाडि खाने भनेर आएको त, ल अचार
पनि खराब भयो।
होइन नानी, कस्तो हुन्छ भनेर कुनै बेला केही मिस्टेक हुन सक्छ, नहुने होइन, मान्छे त हो दाजु,
ल्याउनु नानी भनेर।
अबदेखि सुधार्नु होला है।
मान्छे त हो, अरू त केही छैन।